पुरै डेकोरेसन मजाले, आँपको भेराइटी सबै फरक फरक छ सबै। दिल्लीमा पनि जेनजीको आन्दोलन हेर्नु भयो आज? जेनजी आन्दोलन था?
हाँ, 2-3 दिन से है।
दिदी यता हुनुहुन्छ। पुरा जेनजी आन्दोलन रहेछ, त्यही भएर जामको जाम पऱ्यो दिनभरि, हामी त ढिला भयो।
जेनजी नाम है।
हाँ।
तो बड़े बड़े नेता शामिल है।
हाँ, उसमें जेनजी आन्दोलन में
नेपाल बना देंगे।
नेपाल बना देंगे बोलते हैं। यस्तो मजाको के, तलतिर सिट छैन, यस्तो राम्रो छ। त्यो हाम्रो नेपालमा चाहिँ यस्तो छैन। नमस्ते everyone, welcome back to my vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज हामीहरू नि अटोमा चढिरहेको छौँ यहाँनिर इन्डिया जानको लागि, धाम जाँदैछौँ कि हामी त अब तीर्थयात्रा गर्दैछौँ। बागेश्वर धामको लागि हामीहरू जाँदैछौँ। घरदेखि अब सुरु हिँडिसक्यौँ। अब त्यहाँ बसमा चढ्ने अनि बसदेखि भएर हामीहरूको यात्रा सुरु हुन्छ। हजुरहरूले पनि हेर्दै गर्नुहोस् अनि इन्जोय गर्नुहोस्। उहाँ पुगेर मैले हजुरहरूलाई के अरे मन्दिरको दर्शन पनि देखाउने छु। हजुरहरूले पनि दर्शन गर्नुहोला। Stay tuned. तुलसीपुरको बस काउन्टरमा आइपुग्यौँ। यस्तो छ आजकल। पहिला चाहिँ उतातिर थियो, अहिले चाहिँ यहाँ भर्खर नयाँ बन्दैछ। माथि छत पनि राम्रोसँग छैन रहेछ बनाएको, अब बनाउँदै हुनुहुँदो रहेछ, बन्दैछ। यस्तो छ, हेर्नुहोस् काउन्टर। अहिले हामीहरू दिदी र म चाहिँ यहाँ बसिरहेछौँ। बस कुरेर अहिले एकछिन आउनुहुन्छ। 5 बजे जाने रे बस, अनि 4:30 बजिरह। अनि यसरी यहाँ काउन्टरमा दिदी र म बसी। वीरेन्द्र चोकनिर अब हामीहरू लाग्यौँ तलतिर। अब चाहिँ इन्डिया जाने बसमा चढिसकेका छौँ हामीहरू, म अनि दिदी। दिदी, दिदी आइ। दिदी र म यहाँ चाहिँ बाहिर अगाडि छौँ क्या हामीहरू। काउन्टर अगाडि छ, यहाँनिर अलिक हुन्छ होला काउन्टर, सुत्न पनि पाएन। यस्तो सिट यत्तिकै भएर हामीहरू जाने अब। यहाँनिर जेसिबी चोक भएर हामीहरू जाँदैछौँ। अब हामीहरू चाहिँ नेपालमा आइपुगेका छौँ यहाँनिर। अनि त्यसपछि चेकिङ गरिसक्यौँ, अनि त्यसपछि फेरि गाडीमा चढ्दैछौँ यहाँ। यहाँ हामीहरूको गाडी यहाँ, अनि यो लाइनमा चेक गरिसक्यौँ, अनि यहाँमा चेकिङमा चढेर अब गाडीमा हामीहरू चढ्दैछौँ।
आगे बढ़िए सर जी।
अब नेपाल बोर्डरदेखि हामीहरू इन्डियातिर जाँदैछौँ। यो चाहिँ नेपाल बोर्डर भयो, अनि यतातिर चाहिँ इन्डिया।
The next day.
Good morning everyone. अहिले हामी मर्निङ भइसक्यो। गाडी बिच बाटो छ कि यहाँ चिया खानु झरेछौँ। यहाँ आँपहरू कस्तो राम्रो, बाटोमा आँप देखेर यहाँ चिया खाने ठाउँमा कस्तो मजाले सजाएको क्या, म हजुरहरूलाई देखाउँछु, हेर्दै हेर्नुहोस् है। कस्तो राम्रोसँग आँपको बगानमा, बगान जस्तो क्या, पुरै डेकोरेसन मजाले, आँपको भेराइटी सबै फरक फरक छ सबै। यहाँ चाहिँ अघि मैले मजाले भिडियो बनाइदिएँ, अनि त्यहाँ भैयाको पनि बनाइदिएको, अनि त सबै भिडियो नै बनेन छ दिदी, फेरि बनाएँ। अहिले त हामी चाहिँ बिचमा मजाले बनाएर यहाँनिर कति धेरै भिडियो बनाइसक्यो होइन, अहिले फेरि बनाएर रहेछ क्या भिडियो, अनि फेरि अहिले अगेन भयो, एउटा मागेको भयो त। Thank you. High कर त, बाई बाई। अब एउटा आँप पाएँ, फेरि 200को आँप किनेर एउटा आँप पाएर खुसी भयो कि अझ। अब हामीहरू जाँदैछौँ यहाँनिर, कस्तो राम्रो कि आँप फेरि। अनि हजुरहरूलाई हामीहरू उतै धाम गएर म देखाउने छु। अहिले बाटोमा, बिच बाटोमा छौँ कि हामीहरू, त्यही भएर चिया खान गाडी यतातिर बस्नु भएको सबैजना, गाडी चिया खान बस्नु भएको सबैजना।
2 hours later.
Delhi आइपुगेका छौँ। खाना खाने ठाउँमा रोकेर अनि त्यसपछि दिल्लीबाट भएर अनि त्यसपछि उता धाममा जानुपर्ने हो। हामी उतातिर अब एकछिनमा बस जाने, यहाँ खाना खाने ठाउँमा आएको छौँ। यहाँ गुम्बानिर आएको छौँ, गुम्बामा चिया खाने, गुम्बामा चिया खाने, अनि त्यसपछि अब बसमा चढेर फेरि धामको लागि जानुपर्ने हुन्छ। अनि हजुरहरूले हेर्दै गर्नुहोस्। अहिले म बसमा गयो भने देखाउने छु है त। यहाँ धाम, यहाँ उसमा के गुम्बामा आएको हामीहरू छ। गुम्बा।
खाना खाने नजिकै यहाँ रेस्टुरेन्ट होटलहरू छ नि त, अनि दिदी र म यहाँ छौँ। अनि त्यसपछि खाना खाइसक्यौँ, अनि अब एकछिनमा जाने। अनि यहाँ गुम्बाको उसमा हामी चिया खाएर अनि त्यसपछि हामीहरू बस पार्क जानेछ। कति साइलेन्ट छ, शान्ति छ।
मिठो चिया।
हामीलाई चिया पनि आयो अब।
धन्यवाद चिया खाएकोमा।
धन्यवाद।
यो पनि हाल्थेँ।
एकाउट होला।
ए भाइले चिया बाँड्दै हुनुहुन्छ, thank you.
खोजेन।
अब चाहिँ हामी गुम्बामा पढ्नु हुने रहेछ यतिखेर बेलुकातिर। अनि त्यसपछि अनि फेरि चिया त्यहाँहरूलाई चिया नास्ता समोसा के के ल्याइदिने, अनि त्यसपछि खानुहुने रहेछ। यहाँ चाहिँ हामीहरूले यहाँ खाँदैछौँ चिया।
चिया खान मिल्यो भने ठ्याक्कै चिया खाने
चिया खाँदैछ हामी।
प्लेट निक्ल्यो।
दिदीले र मैले चिया खाँदैछौँ। मैले भिडियो बनाऊ बाहिर यस्तो हेरेर मान्छेले उपरबाट भ्लग बनाउँदैछु यस्तो हेर्नु। डोनेसन राखिदिने अहिले, अनि त्यसपछि हामीहरू जान्छौँ। हामीहरूले त चिया पनि खायौँ यहाँनिर जप गर्दै बस्नु भएको छ नाम जप गुम्बामा। चिया पनि खायौँ हामी दिदी बहिनीले। अनि त्यसपछि कति 60 रुपियाँको चिया खाएर 20 रुपियाँ डोनेसन दिएर आए। आया, जे होस् फाइदा होइन, त्यत्तिकै खानुभन्दा फ्रीमा खान्छ नि त कसैले, त्यही पनि त डोनेसन हाल्यौँ नि त हामीहरूले। चिया खायौँ अनि त्यसपछि आयौँ। यहाँ दिदी यता अगाडि अनि म चाहिँ यहाँ छु। अब हामीहरू चाहिँ जाँदैछौँ के अरे उसमा बस पार्क जाँदैछौँ। अनि त्यसपछि जाने स्टेडियम। हामी दिदी बहिनी मात्रै हिँडेछौँ लुकुर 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 लुकुर। इभिनिङ भइसक्यो अहिले। जुन हामीहरू उताबाट आयौँ नि त दाङदेखि दिल्ली, दिल्ली टु अनि हामीहरू चाहिँ धाम जाँदैछौँ दिल्लीदेखि भएर। अहिले बेलुका भयो, उताबाट आउँदा यताउता जाम, पुरा जाम। यतातिर पनि जेन्जीको आन्दोलन रहेछ, यहाँ दिल्लीमा पनि जेन्जीको आन्दोलन। हेर्नु भैया, आज जेन्जी आन्दोलन था।
हाँ। हाँ, 2-3 दिन से है, परसों भी था।
दिदी यता हुनुहुन्छ, पुरा जेन्जी आन्दोलन रहेछ, त्यही भएर जामको जाम पऱ्यो दिनभरि। हामी त ढिला भयो।
ये जेनजी नाम है। मेरे तो बड़े बड़े नेता शामिल है पीछे से।
उसमें जेनजी आंदोलन में
वो बोलते हैं नेपाल बना देंगे।
नेपाल बना देंगे बोलते हैं।
नेपाल को जैसे तख्ता पलट दिया ना गवर्नमेंट चेंज कर और यहाँ का सरकार तो मजबूत है, वो पलटने वाला नहीं है।
जी जी जी। इसलिए नेपाल बना देंगे बोल रहा है वो लोग।
हाँ।
जेनजी हाम्रो नेपालको असर परेछ, जेन्जीहरूले असर पारेछ नि इन्डियासम्म। पुरा जेन्जी आन्दोलन गरेर पुरा जामको जाम भयो कि। अनि त्यही भएर हामीहरू चाहिँ अघि आउनु पर्ने हो, दिउँसै आउने थियौँ, त्यतिखेर आउनै भएन, ढिला भयो। त्यही भएर बेलुकातिर भइसक्यो। अहिले दिदी र म खाना खाएर, दिदी ढिलो भयो आज, बेहाल छ हामीहरूको चाहिँ। अब चाहिँ हामीहरू बस पार्क जाँदैछौँ, अनि त्यसपछि छतरपुर जाने हामी धाम जानको लागि। अहिले गयौँ भने चढ्यौँ भने अर्को गाडीमा फेरि हामी भोलि बिहान पुग्छौँ। फेरि आन्दोलनले गर्दा अब ढिला भएको, नत्र चाँडै जान्थ्यौँ। अनि त्यसमाथि पनि कति हल्ला छ, जामको जाम छ, यस्तो छ जाम। गाडी हाम्रो गाडी 8:30 बजी जाने हो, अनि पुग्न पुगिन्छ भन्नुहुन्छ अरे यहाँ दाइले, के अरे अटो दादाले। अनि त्यसपछि हामीहरू चाहिँ उताबाट के ठाउँ फेरि बिर्सेँ त्यो ठाउँको नाम, लखनऊ। जुन हामीहरू नि पहिला थाहा पाएको भए लखनऊदेखि आउने थियौँ, लखनऊदेखि भएर डाइरेक्ट धाम पुग्ने थियो कि, अनि हामीलाई थाहा भएन, त्यही भएर दाङ टु दिल्ली, दिल्ली, दिल्ली टु हामी छतरपुर जाँदैछौँ। अनि त्यही भएर अगाडि नै थाहा पाएको भए त्यहीँदेखि आउने थियो, फर्स्टचोटि हो नि त, अनि त्यही भएर थाहा भएन। अब नेक्स्ट टाइम हामीहरू त्यही लखनऊदेखि भएर हामी सिधा डाइरेक्ट उता जानेछौँ। अनि त्यही भएर पनि दुःख पनि भयो। अब हामीहरू चाहिँ अहिले बस पार्क जान्छौँ, बस पार्कबाट अब हामी चढेर जानेछौँ। हामीहरू दिदी पनि यहाँ बसमा आइसक्यौँ, बसिरहेको छौँ त पुरा दूर पसिनै पसिना भएर पुरा बसमा आइपुग्यौँ। अहिले चाहिँ यहाँ माथि यो बस्ने के दुईजनाको बस सिट छ, अनि यहीँ सुत्ने। अनि त्यसपछि हामीहरू बिहान पुग्छौँ। सिट होइन, यो बेड जस्तो छ क्या यस्तो सिल्भर सिल्भर के भन्छ नेपालमा, के अरे डिलक्स भन्छ नि त्यस्तै नेपालको। त्यसमा चाहिँ हामी अलिक त्यसमा त बस्न मिल्दैन, यसमा चाहिँ बस्न मिल्ने रहेछ यस्तो। यहाँ सबैजना हुनुहुन्छ ब्याक साइडमा, यसरी लाइन लाग्दै हुनुहुन्छ भुइँबाट आफ्नो आफ्नो सिटमा जाने। हामी यहाँ फेरि दिदी र म चाहिँ यहाँ छौँ। अनि त्यसपछि हामीहरू अब जाने एकछिनमा बाहिरको सिन देखाउँछु मैले हजुरलाई। कति मान्छेहरू ब्याग यस्तै बाहिर चाहिँ कश्मीरी गेटको बस पार्क। हामीहरू अब एकछिनमा मजाले आराम गर्ने, बल्ल सास आयो। अब भोलि बिहान पुग्ने एकैचोटि। थाहा नपाएर दुःख पाइयो, कहिले दाङ टु दिल्ली, दिल्ली टु छतरपुर। अब नेक्स्ट टाइम हामी सिधा जाने हो उता जानको लागि। पुरा जाम छ कि यस्तै 8:30 बजिरह, पुरै जाम छ। अनि दिदी चाहिँ यता, हामी यहाँ जाम यसरी बिस्तारै चल्दैछौँ। यहाँ दिदी पुरा सुतेर यस्तो चिसो कि एसी छ नि त यहाँनिर। खासमा यो हो सुत्ने ठाउँ, यहाँ सिरानी छ, यहाँ सुत्ने हो। अनि कस्तो राम्रो सफा, कति राम्रो छ कि। अनि एसी बढी भएर यहाँ टाउकोमा पऱ्यो, अनि त्यही भएर हामीहरू त कोरानतिर उल्टो भएर दिदी गएको। हजुरहरूलाई देखाउँछ बाहिरतिर कस्तो राम्रो क्या, हाम्रो उता नेपालको डिलक्स हुन्छ नि माथितिर बस्ने, त्यो चाहिँ यो भयो। अनि तलतिरको साइडमा पनि म यस्तै नै छ कि, यस्तै तलको पनि सिट चाहिँ छैन, नेपालमा त सिट हुन्छ नि त। यता छ यहाँनिर तल तल पनि सेम छ यस्तो यहाँ। अनि अगाडितिर हो यो ड्राइभर चलाउने गाडी। अनि यता यस्तो मजाको के, तलतिर सिट छैन, यस्तो राम्रो छ त्यो। हाम्रो नेपालमा चाहिँ यस्तो छैन, सिट छ होइन, सिट हुन्छ होइन, यस्तो सिटमा हामी बस्छौँ त सिटमा नबसेर सबैजना सुत्ने कि यसरी। यता साइडमा डबल सिट, उता साइडमा फेरि के अरे सिङ्गल सिट रहेछ कि, यता साइड साइडमा राम्रो रहेछ बस चाहिँ। आनन्द कम्फर्टेबल भएर हामीहरू जाँदैछ। सबैजना कति राम्रो सफा के, सब केही पनि भएन नि, सबै सफा छ। म त फोहोर हुन्छ कि भने सुतेको हामी त सुतेको त गम्मै भएर सुतेको दिदीहरू। हामी अब उतै पुगेर बिहान पुगेर देखाउँदैछु। हामीहरू त यहाँ बसमा झऱ्यौँ, दिदी उताबाट आउँदै हुनुहुन्छ। सबै बागेश्वर धाम जानेहरू झर्नु भएको सबैजना। अनि त्यसपछि म चाहिँ यता छु, दिदीलाई कुरेर बसिरहेको छु। दिदी आउँदैछ एकछिनमा। म तपाईँलाई यही बसमा आएको हामीहरू चाहिँ यही गाडीमा हो, सिट नभएको गाडी सुतेरै आउनु पर्यो हामीहरू चाहिँ। मेरो पनि ए भगवान्, आँखा सुन्निएर केही देख्ने मान रहन्छ त। एसीमा कस्तो सुन्नेछौँ हामीहरू त, मजाले सुतेर आयौँ आउनु त। 2 दिनको यात्रा अनि पुरै सुतेर सुन्नेर डमडम भइरहेछ। अब हामीहरू जाँदैछौँ है त। दिदी अटोमा फाइनली हामी चढिसक्यौँ, धाम जाँदैछौँ। अनि पुरा 2 दिनको यात्रा, त्यही पनि एक्साइटेड भएर मलाई त थकाइ पनि लागेको छैन। दिदी थकाइ लागेको तँलाई? थकाइ लाग्छ? भर्खर उठ्यौँ हामीहरू, निन्द्रा पनि पुग्यो मजाले, थकाइ पनि लागेको छैन। किन हो, मन्दिरमा जाने धाम जाने भनेर होला। भक्तिको शक्ति। 2 दिनको यात्रा, त्यही पनि कस्तो थकान नै नलागेको, म त एक्साइटेड भइरहेको छु पुरा। कतिखेर गएर गुरुजीको दर्शन टाढैबाट भए पनि दर्शन गर्न पाइला भनेर। 50 रुपियाँ भाडा लाग्ने रहेछ। अनि त्यसपछि धाममा जानको लागि अनि सबैजनाले भन्नुहुन्छ कि धाममा जाने किन, मनदेखि भक्ति गरे हुन्छ, मन घरमै पूजापाठ गरे हुन्छ भन्छन् होइन। अनि भक्तको लागि भक्ति गर्नको लागि र ज्ञान र शिक्षा पाउनको लागि त अनि गुरु त चाहियो नि त। अनि जस्तै हामीहरू स्कुल गएर सर टिचरहरूसँग पढ्छौँ अनि ज्ञान पाउँछौँ होइन, एजुकेटेड हुन्छौँ। अनि त्यस्तो लागि हामीहरू स्कुल त जानुपर्छ नि, त्यस्तै लागि हामी भक्तिमा लागिसकेपछि कुनै ज्ञान पाउनको लागि त गुरु त चाहिन्छ नि त। त्यही भएर हामीहरूले गुरुको लागि शिक्षा अनि ज्ञान पाउनको लागि हामीहरूको गुरुको दर्शन अनि गुरुको भक्ति अनि त्यसपछि गुरुको शरणमा पर्न जाँदैछौँ। Stay tuned. अब त्यहीँ पुगेर हजुरहरूलाई देखाउनेछौँ हामीहरूले। दिदी यता अनि म यहाँ छु अनि एक्साइटेड भइरहेको छु म चाहिँ। मान्छेहरू कति हल्ला हो यहाँ त, त्यही भएर यहाँ माइक लगाइरहेको छु मैले चाहिँ। अटो अनि साइकल गाडीहरू मात्रै। अनि त्यसपछि हामीहरू त्यहीँ पुगेर म हजुरलाई एकछिन एक झल्क देखाउँछु। अनि
चले जाने यार, तो सवारी कब उठा रहे हो? अरे तो बहुत कहा है।
हामी यहाँ बाटोमा छौँ, अन्त बाटोमा हिँडिरहेको छौँ। हामी जुन बसमा चढ्यौँ नि, बसमा चढेर अनि त्यसपछि 20 किलोमिटर रहेछ क्या यहाँ त, टाढा टाढै रहेछ नि। अझै तल छ यहाँ, यस्तो जङ्गल रहेछ, कस्तो राम्रो क्या। यसको तल ट्रेन जाने रहेछ। अनि यो जङ्गल अनि यो बाटो ठुलो फराकिलो छ। अब उतै धाममा पुगेर हामीहरू हजुरहरूलाई देखाउँछ। हामी सबैजना छौँ, सब उहाँ मन्दिर जाने हुनुहुन्छ। ओ होला।
गुरुजीले शिक्षा लिनको लागि ध्यानमा बस्नको लागि जानुहुन्थ्यो यहाँ माथि पहाडमा। यो चाहिँ गरा गाउँ हो। कस्तो राम्रो छ, शान्त पिसफुल, पुरा सफा सुग्घर छ कि। यहाँनिर यतातिर आउनुहुँदैछ गुरु फेरि यहाँ। कहिले काहीँ शान्त पिसफुल अनि योगा अनि ध्यानमा बस्नको लागि चाहिँ। अनि हामीहरू जान्छौँ अब 5 मिनट लाग्छ गुरु बस्ने ठाउँ अनि जन्मेको घर भएको ठाउँमा जानको लागि चाहिँ, आश्रम जानको लागि। पहाडमा यहाँ देखाउँछु म हजुरहरूलाई। यो पहाड यहाँ छ। रुखहरू चाहिँ यहाँनिर, यहाँ माथि पहाडमा गएर गुरुजीले पुरा आनन्दले आरामले ध्यानमा बस्नुहुन्थ्यो क्या। हेर्नु दिदी, हेर्नु पहाड देखि।
A few moments later.
Fresh भएर अहिले एकछिन परिक्रमा गर्दैछौँ। म त पुरै एक्साइटेड भइरहेको छु, सपना जस्तै लागिरहेको छ यहाँ धामसम्म आउनुको लागि त। मैले सोचेको पनि थिएन आउनु सकेँ। यही धाममा आएर यहाँ पाइला टेक्नु नै ठुलो कुरा हो कि, भगवानै पाएको जस्तो लागिरहेको छ मलाई चाहिँ। हजुरहरूलाई पछि देखाउनु चाहिँ यति ठुलो हुन्छ, लाखौँ मान्छेहरू हुन्छन् कि धामको भित्र। अनि गुरुजीले अनि प्रोग्राम गर्नुहुन्छ, ठुलो प्रोग्राम हुन्छ। म नेक्स्ट भ्लगमा हजुरलाई इन्ट्रेस्टिङ भ्लगहरू देखाउने छु। अहिले चाहिँ हामीहरू रेस्ट गर्छौँ, यतिकै म भिडियो एन्ड गर्छु। हस्ते एभ्रिवान, आजको लागि यति नै। यदि मेरो भ्लग मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्दै नभुलिदिनुहोस्। Thank you for watching. See you soon. Bye bye.